नमस्कार, आज हाम्रो यात्राको तेस्रो दिन।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। Good morning from Labdung. हाम्रो it's 6:19 AM भएको छ। हामी रेडी सेडी भइसक्यो। हामी आज 5 बजे नै उठेको नि त।
बिहानै उठेर हल्का व्यायाम गर्यौं, किनभने आजको दिन भरपूर पैदल यात्रा हुनेवाला छ। हामी सबैजना तिप्लिङको लबडुङमा चिया खायौं। होटलको दाईको व्यवहार यति मिठो छ कि यस्तो खतरा छ, हामी हाइली रेकमेन्ड गर्छौं है।
ओके, it's 7:06 AM है। हामी चाहिँ लगभग तयारी गर्दै अब हाम्रो अरू दाइहरू हुनुहुन्छ अनि एकजना गाइड हुनुहुन्छ। टोटल हामी 9जना हुनेवाला छ आज है। ओके, यो चाहिँ हाम्रो एकछिन एकछिन नाम लबडुङबाट अब जान्छौँ गाइजहरू है। नवराज दाई, यो के हो, यो के हो भनिदिनु पऱ्यो ल।
पुग्न अलि यहाँ पुग्ने रहेछ क्या। यो चाहिँ ट्याक्क ट्रेकिङ हिँड्दा लेक लाग्छ कि भन्ने हिसाबले पहिल्यै अलर्ट।
हजुर,
यो चाहिँ के भन्छ यसलाई, के भन्छ हो, पूर्व तयारी भनौँ।
स्टालिन
यो चाहिँ कसरी प्रयोग गर्ने रहेछ भने पहिलो कुरो त प्रयोग गर्नै आएन अस्ति।
यस
यसरी ट्याक्क तान्ने अनि यसरी यहाँ यसलाई चाहिँ दुईवटा दाँतले च्याप्ने रहेछ यसरी। यसरी यसले चाहिँ तानेपछि दुईचोटि गरेपछि चाहिँ सजिलो हुन्छ अरे। यो चाहिँ एस्थालिन भन्दो रहेछ।
त्यही होटलमा बाइक र केही औजारहरू छोड्यौं अनि बिहान ठिक 7:25 बजे यात्रा सुरु गर्यौं। हाम्रो टोलीमा जम्मा 9 जना हुनुहुन्छ, 2 जना पोर्टर र 1 जना गाइड पनि छन्। वातावरण एकदमै सफा, हावा एकदम ताजा अनि त्यहाँका मानिसहरू असाध्यै दयालु र खुसी देखिन्छ। तर बाटो भने उकालो ओह्रालो, कच्ची अनि केही ठाउँमा अलि अप्ठ्यारो छ। थोरै अगाडि बढेपछि काठको सुन्दर पुल भेट्यौं। पुल पार गरेपछि असली एडभेन्चर सुरु भयो।
पुग्न सकिन्छ होला
तिमीहरूको भारी बोक्न मेरो छोरा जेठा छोरा हो।
हो र? ए हजुर
थुम्की बोकेको। भिदारी लैजाऊ, भिदारी जाउँ सबैजना राम्रो गरी आओ।
हजुर, हुन्छ आमा, हस्।
कालो पुग्ने कहिले भोलि पुग्छ है।
हजुर बुवा, भोलि हुन्छ होला है, पुग्छ। हस् बुवा।
बिस्तारै घाम निस्किन थाल्यो अनि शरीर तात्न थाल्यो। केही पर एउटा साइनबोर्ड देख्यौं। त्यस ठाउँमा हामीले 5 मिनट जति आराम गर्यौं अनि फेरि यात्रा अगाडि बढायौं। हामीसँगै भएका जीवन ब्रो, जो सेर्तुङ रुबी भ्यालीका हुनुहुन्छ, उहाँले टाढाबाट देखाउँदै भन्नुभयो, हामी आज त्यहीँ बस्नेवाला छौँ है। थोरै अगाडि बढेपछि पुरु गाउँ आइपुग्यौँ। सानो तर निकै सुन्दर गाउँ, सबै घरहरू निलो छानाका। जीवन ब्रोले पुरु गाउँको बारे केही कुराहरू बताउनु भयो।
यहाँको स्पेसल सिमी सबैभन्दा स्पेसल चिज हो।
जीवन सर,
त्यसपछि आलु, अनि त्यसपछि बिस्तारै बिस्तारै अब स्याउको खेती बढ्दैछ।
हजुर, भुइँस्याउनी छ होइन?
त्यति चाहिँ कृषिमा चाहिँ त्यति नै हो। लिङ्चो कि कहाँ म सुनेको रुबेलमा विद्यार्थी 3 जना रे, अनि टिचर चाहिँ 5 जना कि।
हजुर,
भने त्यो राम्रो होइन नि।
ल्याङ्चोमा? ए
मलाई सुनेको हो,
त्यसले चाहिँ
हजुर
त्यो रियल पनि नहुनसक्छ होइन।
हजुर
मैले मेरो साथीहरूसँग कुरा गर्दा त्यति छ अरे। भनेपछि अहिले चाहिँ यो
हजुर
तर टुरिज्मलाई चाहिँ दीर्घकालीन फाइदा चाहिँ गर्दैन
ठाउँको नयाँ चाहिँ युथहरू भनौँ नि, नयाँ पुस्ता चाहिँ शिक्षाको रोजगारको हिसाब के अरे अभावको कारण चाहिँ अहिले सहर बजारमा बसाइसराई भएको छ कि।
हजुर हजुर ए हजुर
भनेपछि अब बिस्तारै बिस्तारै यो यहाँको चाहिँ सरकारी विद्यालयहरू चाहिँ कि त मर्ज हुन्छ कि त्यस्तै गरी बन्द हुने चाहिँ अवस्थामा छ कि, किनकि जनसङ्ख्या छैन होइन।
हजुर हजुर हो नि,
बिहा गर्छ आजभोलि जो पनि काठमाडौँमै बस्न, विदेश जाने होइन, त्यस कारणले चाहिँ यो बाख्राहरू होइन गाईहरूको कुकुरहरूको घन्टी बाँध्नुको कारण चाहिँ बाइचान्स हरायो भने त्यो घन्टीको आवाज चाहिँ पहिचान गर्छ कि।
हजुर हजुर हजुर। ए ल, ल्यान्डस्लाइड आयो, ल्यान्डस्लाइड, पहिरो पहिरो। तिलिचोमा नि यस्तै बाख्राहरूको कारणले गर्दा फस्यो कि।
त्यो डुङ्गो नहुने।
त्यहाँका ढुङ्गाहरू घरको छानो बनाउन प्रयोग गरिने रहेछ। अर्को एडभेन्चरसँगै सुन्दर झोलुङ्गे पुल पार गर्यौं।
बाटोमा पहिरोले पुरिएको एउटा जेसीबी भेटियो। केही स्थानीयहरू बाँसको सामग्री बोकेर हिँडिरहेका थिए। बाटोभरि विभिन्न प्रकारका ढुङ्गाहरू देख्यौं। जीवन ब्रोले भने, यो क्रिस्टल हो। रुबी भ्याली रुबी, क्रिस्टल, यार्सा गुम्बा, जतामसी, पाँच औँले, दाफे, सिमी लगायतका धेरै कुराहरूको लागि प्रसिद्ध छ।
ल, हाम्रो दाइको भनाइअनुसार नेपालमा पाइने सब जनावर पाउँछ यो जङ्गलमा है, डाइनोसर बाहेक। डाइनोसर त कहीँ पाउँदैन होइन। ल, अलिक सतर्क पनि हुनुपर्ने देखियो है नवराज सर, होइन?
हजुर।
सतर्क हुनुपर्ला जस्तो लाग्यो। सबै जनावर पाउँछ, बाघ भालु सबै।
महँगो पर्ने रहेछ है बा।
18 कि 28 है?
2800 हो कि हजार हो दाइ? 28,000 है बोकाको। ल, बोकाको 28,000। लोकल कुखुरा कति पऱ्यो रे अस्ति दाइहरूलाई?
के हो राजेश भाइ? हामीलाई त 10,000 कि 11,000 हो? 10,000 होइन, तर पनि त्यति
सबभन्दा ठुलो बोका यही हो बा।
ठुलै छ त अनि।
यो यहाँ पालेको भन्दा सबभन्दा ठुलो यही हो।
28,000 त राम्रै हो।
म त थक गएँ भाइ साहब।
कति पैसाको यो?
हिँड्दा हिँड्दै 10 बजिसकेको रहेछ र हामी लिङ्जोको एउटा स्कुलमा पुग्यौं र त्यही केही मिनेट विश्राम गर्यौं र एउटा धारामा पानी पिउँदै, पानी रिफिल गर्दै अनि फेरि अगाडि बढ्यौं। लिङ्जो गाउँ साँच्चै सुन्दर लाग्यो। यहाँका घरहरू निलो छानाका, गाउँमा जलविद्युत आयोजना पनि रहेछ। यो ठाउँ स्याउ, मकै, गहुँ र सिमीका लागि प्रख्यात छ। जीवन ब्रोको बहिनीले हामी सबैजनालाई खाना खान बोलाउनु भएको हुनाले हामी सबैजना उनको घरमा जाँदैछौँ। करिब 15 मिनटमै हामी उहाँको घर पुग्यौँ। त्यहाँ हाम्रो गाइड पनि भेट भयो, जसले हाम्रो यात्राका लागि आवश्यक सामानहरू किनिदिनु भएको रहेछ। त्यसपछि रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 का अध्यक्षसँग कुराकानी गर्यौँ।
नमस्ते सर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम पम्बर तामाङ, म यस रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्ष।
हजुर हजुर
विशेष गरी हाम्रो खानेबास गाउँपालिकाबाट आउनुभएका सम्पूर्ण हाम्रो कार्यकारी अधिकृत अनि लगायत सम्पूर्ण विभिन्न विशेष शाखाका प्रमुखहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जुन तपाईँहरू अहिले कालोदह एक्सप्लोर गर्न जानुहुँदैछ एडभेन्चरको लागि तपाईँहरू लाग्नुभएको छ, तपाईँहरूको कार्यकालको जुन एउटा यात्राको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु, सफल यात्राको शुभकामना।
हजुर।
विशेष गरी ठाउँ अलिक कठिनाइ छ, यात्रा अलिक जटिल छ, धेरै गाह्रो छ र ठाउँ एकदम रमणीय ठाउँ पनि रहेको छ। र यस रुबी भ्याली गाउँपालिकामा घुम्न आउने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। तपाईँहरू कृपया एकचोटि आइदिनु होला, रुबी भ्याली गाउँपालिका घुमिदिनु होला म अनुरोध गर्दछु।
यहाँको स्पेसल घुम्न लायक ठाउँहरू के के छ होला दाइ?
यहाँ स्पेसल घुम्न पर्ने ठाउँहरू तपाईँहरूले पाङसाङ पुगेर आउनुभयो, त्यसै गरी मार्सोङ छ हामीसँग, अनि सिङ्ला भइहाल्यो।
हजुर
र यसगरी अब हाम्रो यो रुटमा चाहिँ तपाईँहरू तातो पानी पुग्नुहुन्छ, त्यसपछि सुन्दुरचौ, छ्याराचौ, हार्चिपास, त्यसपछि कालोदह र सेतोदह पुग्नुहुनेछ।
हस्, धन्यवाद। हजुरको महत्त्वपूर्ण समय दिनुभयो है, धेरै धेरै धन्यवाद दाइ।
हस् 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 धन्यवाद।
हेरो खै छैन अध्यक्षसँग फोटो खिच्ने।
हस् हस्
हस् सर, हस्, ल शुभ यात्रा सर। है, खानेबासतिर भेटौँला पछि।
हस्, धन्यवाद दाइलाई।
त्यो हाम्रो बहिनी खै, सम्झना बहिनी।
दाइ।
दामी आएको। हाम्रो सम्झना बहिनीलाई पनि धेरै धेरै धन्यवाद है, यसो मिठो खाना खुवाउनु भयो।
11:46 फेरि ट्रेक सुरु गर्यौँ। बाटोमा चौरी गाईहरू चराइरहेका स्थानीय भेट्यौँ। लामो हिँडाइपछि आबम भन्ने ठाउँमा पुग्यौँ। त्यहाँका मानिसहरू निकै मेहनती र खुसी छन्।
गेट क्लोज हाने रहेछ हामीलाई, के हो बरो स्याङ्लो बरो। स्लोली है ब्रो।
एडभेन्चरसै छ ल।
बन्द गर्दै त यहाँबाट अब
त्यहाँबाट देख्नु ठिक छ, केही छैन
किन यस्तो यो दुःख दिए।
है।
त्यसपछि नुमसिङ खर्क पुग्दा धादिङ बेसीबाट आएका जिल्ला वन अधिकृत DFO र उनको टोलीसँग भेट भयो। उनीहरू गणेश हिमाल बेस क्याम्पको पदमार्ग बनाउने स्थानहरूको उचाइ मापन गर्ने र ठाउँहरूको नाम लेख्ने उद्देश्यले आएका रहेछन्।
सबजना यहीँ रहेछन् ल। हाम्रो ग्रुपै यो चाहिँ सबजना ल, हाम्रो टोली।
ल ल यता अभिवादन है, यहाँ खतरा कुरा आइसक्यो।
हेलो हेलो हेलो, नमस्कार सबैजनालाई,
ल कामरे दाजु यता आउनुहोस् त,
यसलाई स्वागत छ भाइ साहब। ल
धन्यवाद।
यो यसलाई छल्नुहोस् है,
यो त हाम्रो पार्टीको केही हुन्न।
सेसन चल्ने
यसलाई छल्नुहोस् है। हो ल ल, अब तपाईँ परिचय गरौँ है त हामी।
ल। मेरो परिचय गर्नुपर्दा चाहिँ म सिलन श्रेष्ठ, म चाहिँ युट्युब भिडियोजहरू बनाउँछु, यसो घुमघामको नयाँ नयाँ अनएक्सप्लोर कुराहरू चिजहरू एक्सप्लोर गर्ने कोसिस गरेर हो। अनि अलि एडभेन्चरस जर्नीहरू चाहिँ कैद गर्ने गर्छु क्यामेराहरूमा चाहिँ।
ए ल धन्यवाद, तपाईँलाई भेटेर खुसी लाग्यो।
वाह, कति राम्रो कुरो हो।
हजुर हजुर, thank you.
तपाईँले हामी पनि यो हामी चाहिँ फ्रिलान्सर राइटर हो, म चाहिँ सर चाहिँ डिएफ साहब हुनुहुन्छ वन कार्यालयको अधिकृत।
हजुर, ए हजुर हजुर,
हामी चाहिँ तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ?
हामी आज कालुदह
उहाँहरू त यो बाइकमा सर आउने घुम्ने भन्ने काल त हामीले लिएर
ए ल
दाइहरूसँग मर्ज भएर आएको।
यस्तो छ
यहाँ
हामी करिब हामी 28 जना छौँ।
त्यहाँ चाहिँ भ्लग गर्नुपर्छ भनेर नि।
हजुर, म यो दुध
दुध दुध दुध दुध चौडीको शुद्ध। ए यो हाम्रो भ्लगर भाइलाई नि खुवाउँ है,
हुन्छ दाइ,
ए खुवाउँ है।
चौरीको दुध खाएर भनेर बनाउनु पर्यो तपाईँहरूले गीत।
ताजा ताजा दामी छ।
एउटा हामीले नारा बनाइसक्यौँ, यो हाल्नुहोस्, लेख्नुहोस्। यो दाने दाने पे लिखा है खाने वाला का नाम, पत्थर पत्थर पे लिखे हिँड्ने वाला का नाम।
हजुर हजुर,
हामी हिँडेर मात्रै नत्र भन्दा सम्भवै थिएन। अब उहाँले चाहिँ हिँडेको दुःख मानौँ, हामी यत्रो पत्थरमा हाम्रो नाम, पत्थरमा हाम्रो नाम लेखिएको छ कुनै जमानामा, अघिल्लो जन्ममा हामी यहाँ आइपुगेका छौँ, नत्र हामीलाई यो भगवान्ले जुराएको।
ताली ताली ताली। हजुर हजुर
अब अर्को कुरो, हामी कहाँ जाँदैछौँ? गणेश हिमाल बेस क्याम्प गणेश कुण्ड जाँदैछौँ भनेपछि गणेश हिमाल हाम्रो शिरमा छन्।
हजुर
हाम्रो हिन्दू धर्म संस्कारले श्री गणेशाय नमः, गणेश नभइकन गणेश श्री गणेशाय नमः भनेपछि हरेक शुभ कार्यको चाहिँ गणेशबाट सुरु हुन्छ।
नम सुरुवात।
सुरुवात गर्दा पहिलो गणेशबाट सुरु गरिन्छ। तर अनफर्चुनेटली हाम्रो जति पनि तपाईँको हिमाली क्षेत्रका चाहिँ गणेश नहेरिकन अन्त गएका छन्।
हजुर
त्यस हिसाबले हामी तपाईँहरूको जति यो युट्युबबाट हेर्नुहुन्छ उहाँहरू सबैलाई, देशव्यापीका सबैलाई के हाम्रो आग्रह भने पहिलो ट्रेक, पहिलो दर्शन हिमालको गणेश क्षेत्रको गणेश हिमालको गणेश कुण्डको दर्शन गरेर गणेश कुण्डको पानीले शिरमा अचाएर त्यहाँको पानी अलिकति बोकेर, मैले त बोतल पनि ल्याएको छु गणेश कुण्डको पानी घर लानु भनेको छ, उहाँ लिएर गएर त्यसले चाहिँ शिरमा अचाएपछि बल्ल शुद्ध हुन्छ यात्रा।
ए मैले पनि लिएर आएको छु, लिएर जानु।
अरू यात्रा पुरा गरे पनि गणेश कुण्डको यात्रा पुरा नगरी यात्रा पुरा हुन्न। त्यस हिसाबले म सबै साथीहरूलाई गणेश कुण्डको यात्रा, गणेश हिमाल बेस क्याम्पको यात्रा उहीँ पुग्न सकेन भने पनि कम्तीमा लिन्जो यो खर्कसँग आएर गणेश देवतालाई नमस्ते, प्रत्यक्ष गणेश यता छन्, हामी उता ढुङ्गाका गणेश रहेछौँ
गएको गणेशलाई लिएँ।
हजुर,
अनि कागजका गणेश पूजा गरेका छौँ, सबैलाई यता आउन हामी विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस् है।
ल फेरि अर्को एउटा कुरा भने है, मैले सम्झाइहालेँ।
दामी ल, धन्यवाद। हुन्छ दाइ।
नेपालमा हिमाल आरोहणको सुरुवात सबभन्दा पहिलो चाहिँ गणेश हिमाल आरोहण गरेर हिमाल आरोहणको सुरुवात भएको हो।
यही गणेश
ए हजुर
यता सगरमाथा आरोहण गर्न नसकेपछि अनि आएर त्यो टिमले गणेश हिमाल आरोहण गरेको थियो कि यो इतिहास छ।
हजुर हजुर
त्यस कारणले पहिलो आरोहणको सुरुवात भएको गणेश हिमाललाई छोडेर यो त के हुनुपर्थ्यो, सरकारले पनि पहिलो आरोहण गरेको हिमाललाई त यो हिमाल आरोहणको ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्नु पर्थ्यो।
सरी के don't केही छैन,
हजुर
अनि हाम्रो कल्चरले पनि गणेश हिमालको नाम श्री गणेशाय नमः भनेर सबै कुरा सुरुवात गर्छौँ।
हजुर
हाम्रो हिमालको आरोहणको सुरु पनि गणेश हिमालबाट भएको हो। भनेपछि यो क्षेत्रलाई चाहिँ यो हिमाल आरोहणको ट्रेनिङ सेन्टर र हबको रूपमा विकास गर्नुपर्छ। यत्रो धेरै चौरी खर्कहरू छन्, या खर्कहरू छन्, यत्रो भेडी खर्कहरू छन्, यो सबैलाई चाहिँ गोठ पर्यटन।
यो कति हो त्यो छुर्पी? 1 किलो कि आधी किलो कि 2 किलो?
अनि यहाँको के भने रुबी भ्याली, यो एरियाको चाहिँ रुबी भ्याली गाउँपालिका हो। रुबी भ्याली चाहिँ कहिले पनि खेत जग्गा खाली हुँदैन है, त्यो सधैँ हरियो भइरहन्छ र सधैँ बाली हुन्छ।
छुर्पी भन्नुभयो हजुर।
नेपालमा सायद यस्तो ठाउँ कम छ।
मैले गिलासमा
भनेपछि यहाँ त कृषि पर्यटन, एग्रो पर्यटन पनि, एग्रो टुरिज्म पनि यहाँ सम्भावना छ। त्यसपछि आएर यो पदमार्ग, यसको पनि सम्भावना छ। क्लाइम्बिङ, यो पाबिल हिमाल र गणेश हिमाल आरोहणको लागि पनि यो सम्भावित क्षेत्र हो। र अर्को चाहिँ हाम्रो यहाँ धेरै किसिमका बोन्पो कल्चरहरू छ, अनि यो बुद्धिस्ट कल्चरहरू छ। यो कल्चरल हेरिटेजको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। त्यसैले संसारभरिका मान्छेले एकपटक जसको नामै रुबी भ्याली ट्रेकिङ चाहिँ गरौँ। धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद दाइ।
ल एउटा फोटो खिच्नु, ग्रुप फोटो खिचौँ। हाम्रो यात्रा चाहिँ यो ट्रेक मात्रै होइन, जस्तो ट्रेक मात्रै होइन, हामी चाहिँ इन्भेन्सन पनि गर्ने, एक्सप्लोर पनि गर्ने गरी दुई तिनवटा GPS, painting, marker सहित त्यसपछि फ्लेक्स सहित हामी लेख्छौँ र तुरुन्तै योबाट गइसकेपछि फागुन चैत वैशाखतिर डिभिजन वन कार्यालयको तर्फबाट हामी एउटा यहाँ अब यात्रुहरू जस्तो कि तपाईँहरू त हामी त अहिले कम्तीमा यहाँको स्थानीय साथीसँग आएका छौँ, कोही दुई चारजना आउन चाह्यो भने कहाँ आयौँ कहाँ नअल्मलिस् भनेर हरेकको हामी चाहिँ बोर्ड पनि नम्बर, हाइट, यहाँबाट कति किलोमिटर दूरी, अगाडि कति घन्टा, पछाडि कति घन्टा, यस्तो खालको दूरीसम्म लेख्ने गरी यो चाहिँ हामी फागुन चैतसम्म लेख्ने र हाम्रो यहाँको स्थानीय साथीहरू र हाम्रो यो मर्कु सरलाई हामी त्यो जिम्मा दिएर सामान ल्याउने जिम्मा मेरो, यहाँको टाँस्ने जिम्मा यहाँका साथीले जिम्मा दिएर यसलाई चाहिँ एकदम व्यवस्थित हाम्रो बुताबाट हुन सक्ने व्यवस्थित यात्रा चाहिँ बनाउने अभियानमा पनि छौँ हामी।
हजुर हजुर ए हजुर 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 ए यो त धेरै राम्रो काम हो ल दाइ चाहिँ।
हामी एकदम यो अभियान,
उहाँ चाहिँ जिल्ला वन कार्यालयको अधिकृत हुनुहुन्छ।
ए हजुर हजुर हजुरको शुभ नाम?
म चाहिँ डिभिजन वन अधिकृत पनि हो। अब मेरो एरिया पनि काम गर्ने एरिया, म विष्णु आचार्य हुँ। अब हिँडिरहन्छु, म चाहिँ हिँडक पार्टी हो, हिँडिरहने।
हजुरको शुभ नाम?
म चाहिँ डाक्टर नवीन बन्धु पहाडी, म लेखक पनि हुँ, फ्रिलान्सर राइटर हुँ।
उहाँ चाहिँ उपप्राध्यापक नलिकण्ठ बहुमुखी क्याम्पसको पनि हो।
हजुर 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 धन्यवाद दाइ।
साहसको यात्रा गणेश पदयात्रा हाम्रो नामको नाम है। साहसको यात्रा गणेश पदयात्रा, साहसको यात्रा गणेश पदयात्रा, गणेश कुण्ड गणेश पदयात्रा, साहसको यात्रा गणेश पदयात्रा।
यात्रा, गणेश कुण्ड यात्रा।
उहाँहरूसँगको गफगाफ एकदम रमाइलो भयो। उहाँहरूले हामीलाई पनि सँगै गणेश हिमाल बेस क्याम्प जान आग्रह गरे, तर हाम्रो कलेज 4 दिनमा सुरु हुने भएकाले हामी असमर्थ भयौँ। जङ्गलको बीचमा दिदीको चौरी गोठ रहेछ। त्यहाँ हामीले छुर्पी किन्यौँ र सबैजना रमाइलो गर्दै छुर्पी खाँदै अगाडि बढ्यौँ।
टेस्टी छ यार गाई। मोबाइल।
यहाँ चाहिँ उहाँले एउटा गोरुको पाइलाको सङ्केत गर्नुभएको छ होइन, हिस्ट्रीमा।
ए यो पाइला। हजुर
यसको अर्को पाइला चाहिँ उता थियो अरे। एक खालको यो ऐतिहासिक गाई हुन्छ कामधेनु, त्यसले चाहिँ जसले जे भन्यो त्यही दिने खालको क्या, कल्पवृक्ष टाइपको।
हजुर हजुर
त्यो गाईको पाइला, त्यो गोरुको पाइला हो त्यो। अनि यो गणेश हिमाल छ यहाँ, गणेश अनि शिवको चाहिँ वाहन के हुन्छ, गोरु साँडे हुन्छ होइन।
हजुर हजुर
त्यस कारणले यहाँ कामधेनु गाई थियो, उसको चाहिँ बहर शिवको चाहिँ वाहन गोरु थियो। अनि उसको पाइलाको हिसाबले यो कामधेनु डाँडो, यो डाँडाको नाम, उसको पाइला यो, र त्यो खालको एउटा यो बास बसेको ठाउँ हुनसक्छ।
हजुर
त्यो हिस्ट्री चाहिँ यसले, पौराणिक हिस्ट्री चाहिँ यसले जोड्छ।
हजुर दाइ। पुरै खुकुरीबाटै काँक्रो काट्दै हुनुहुन्छ हाम्रो दाइले।
खुकुरीबाट है। यहाँ बिचमा भेटियो काँक्रो, त्यस कारणले यसलाई प्रयोग गरौँ भनेर यो लेखको है।
हजुर धन्यवाद दाइ।
तपाईँ पनि टोक्नुहोस्, टोक्नु न, अलिअलि अलिअलि टोक्नुहोस्
लिनु लिनु
गुलियो रहेछ।
हो। ल भाइ, तिमी म त हामी त आइरहने मान्छे।
पुग्छ। धन्यवाद।
ल यो खुकुरी राख्नु।
एकदमै जुसी लाग्यो। तिर्खा लागेको बेला चाहिँ बेस्ट हुने रहेछ होला। तिर्खा लागेको बेला चाहिँ बेस्ट। दामी। 2604 साङ्चो
सन्चो खर्क,
सङ।
सन्जो भन्दा नि साङ्सो हो सर।
ए
हिँड्दा हिँड्दै हामी बाबिल टाटोपानी भन्ने ठाउँमा पुग्यौँ।
त्यो चाहिँ कुन झरना हो दाइ?
यो चाहिँ यो कालो दह सेतो दहबाट झरेकै पानी हो।
हजुर
त्यस कारणले अब यसको ठ्याक्कै नाम भन्दा नि त्यो त्यही कालो दह सेतो दहबाट झरेको पानी हुनाले अब त्यही खोलाको नाम लेखिन्छ।
हजुर ए हजुर
यो चाहिँ सिन्दुरे खर्क हुन्छ माथि, यो सिन्दुरे खोला भनौँ न।
हजुर ए
जङ्गलको बीचमा एउटा धारा पनि रहेछ र त्यहाँ हामीले पानी खाँदै पानी फिल गर्दै तिर्खा मेटायौँ। हाम्रो पोर्टर दाजुहरूले निङ्गालोको सुन्दर ट्रेकिङ स्टिक बनाइदिनु भयो। बाटोभरि विभिन्न खर्कहरू देख्न पाइयो। लामो हिँडाइपछि करिब 3000 मिटर उचाइमा पर्ने सुन्दरचो खर्क आइपुग्यौँ।
यो बर ल सुन्दर चो खर्क। फाइनली our destination यो नवराज बरो।
Hello, this is Sundar Chowk.
Boom, we did it.
We did it.
Yeah.
अब हामी यहाँ टेन्ट हाल्छौँ होइन। यहाँनिर छ एउटा दुईवटा कोठा रहेछ। हाम्रो बरोहरू चाहिँ दाउरा खोज्नु जानुभयो रहेछ। छिर्दिउँ न, छिर्दिउँ।
यसमा खाना बन्छ।
ल खाना बन्छ है हाम्रो दाइ। ओहो ल बस्ने उता होइन। ए मजाको रहेछ नि ल मेरो दाइ बाबा।
यो चाहिँ के हो?
यहाँ बस्छौँ हामी।
ए जोख्ने
चिज जोख्ने है, चिज
ए छुर्पी त यहाँ
त्यो छुर्पी बनाउने हो त्यो।
अरू कसैले लाँदैन त्यो।
यस्तो छ हालत। पछाडि ब्याग छ, यस्तो बोकिरहेछ। अब ब्याग एकछिन यहीँ हालौँ है, त्यसपछि भेटौँ ल गाइज। कति बज्यो बरो? 3:57 PM है, not late, एकदम बेस्ट टाइम हो। ल हाम्रो अब बिस्तारै चियासिया खानासाना के के नास्ता रेडी हुन्छ नि दाइ। ल यो स्टिक चाहिँ दामी लाग्यो है, ट्रेकिङ स्टिक दुवैजनाको आमामा सेम सेम एक सेट हो।
यो एक सेट हो, यो एकजनालाई हो यो।
सही लाग्यो। साग नि यही छ, आज यही साग खाने नि दाइ। साग पात सिस्नु नि छ।
सिस्नो पकाउने हो,
ल ए पुरै सिस्नु साग ड्यामका ड्याम होइन निराजन सर।
सिस्नो बनाउने आएछ है, बरु सिस्नो
ए बबाल छ यार, दामी छ।
कस्तो भइरहेछ ब्रोहरूलाई?
एकदम रमाइलो। यहाँ छ है।
हाम्रो जीवन बरोलाई कस्तो भइरहेछ?
एकदम झकास रमाइलो।
झकास
मेरो पनि फर्स्ट टाइम।
सुन्दर फर्कामा आइपुग्यो है।
खै त। यस यसको चाहिँ एल्टिट्युड कति होला?
टक्कै मौसम दामी रहेछ।
3000 होला है।
छ अहिले।
ल एकैछिनपछि भेटौँला गाइजहरू है। ल चेज है बरु, चेज चेज चेज। ए चेज त लास्ट के हो यो? प्याकलाई के गयो त? चेज भनेको त ल चेज भनेको यसरी चेज है यत्तिकै। वाइफाई चेज, वाइफाई चेज है, सबैजनालाई चेज है। Happy birthday chase.
पानी एक जर्किन अर्को ल्याएर तताउनु पर्ला अलिअलि तातो पानीले हात पुछ यसो।
मकिन्छ है, खाइदिउँ खाइदिउँ। ल हाम्रो दाइले चाहिँ सिस्नो ल्याउनु भएको छ है। ल गाई सानो मुसा है, सानो मुसा चिकु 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 सानै रहेछ फेरि, सानो पनि
यो चाहिँ डुकुरी मुसा छ है।
के खाना पाउँछ कि भनेर आयो।
यस्तो तातोमा नि त्यो माथि अगाडि गइराखेको छ के हो।
बालै छैन होला पुलिसको हातै। ल हाम्रो चाहिँ यस
साग र सिस्नु खाएको बेस आनन्दी मनले।
हाम्रो चाहिँ सिस्नु
साग र सिस्नु खाएको बेस। साग र सिस्नु।
आजको भोजन यसरी हो नि त बनाउने नि दाइ। कडा पो लाग्यो त, कडा
टिमुर सिमुर हालेर टिमुर राखेर राम्रो हो। त्यसले बिखहरू रहेछ भने फाल्छ नि त।
त्यस्तो हो। यस सिस्नु बन्दैछ है, सिस्नु तरकारी। अब दाइसक्यो है सिस्नु दाल भात बबाल। ल्याम ल्याम खाइदिउँ है, ल्याम ल्याम खाइदिउँ अब। चुवासै पारामा होइन, चुवासै पारामा कहाँ सबजना बजाइसकेको छैन बबाल।
ए सिस्नुसँग भात चाहिँ
ल्याम ल्याम होइन, आमामा जीवन सर त कडा।
ल्याम ल्याम।
थोरै राख्नु, मलाई धेरै नराख्नु।
हाम्रो चाहिँ पुरै खानासाना हुँदैछ, ल्याम ल्याम पारामा होइन।
बबाल
आमामा नराम्रो न
हो। होइन सिस्नु बबाल मिठो छ यार, दामी।
दामी छ, दामी लाग्यो मलाई
नमिठो के लाग्छ होला भनेर सोचिरहेको थिएँ मैले।
तर त्यो चाहिँ भाइ मलाई नमिठो भन्ने जग्गै हुँदैन, यो चाहिँ यथार्थ हो।
हराइदिनु
अहिलेसम्म मैले नमिठो भनेको कुरा कुनै छैन, रेकर्डै छैन होइन।
बबालै छ।
छैन।
मैले मिठो भनेर रेकर्ड छैन फेरि।
ल हाम्रो टेन्ट रेडी बनिसकेको रहेछ है। हाम्रो ब्रदरहरूलाई thank you so much है। पुरै टेन्ट सेन्ट रेडी। अब एकछिनपछि गेट सेट रेडी हुन्छ। हाम्रो ब्याग सेक छ, टेन्ट छ हाम्रो।
ठ्याक्कै यहाँ राखियो। यहाँ आजको बास यहाँ हुन्छ।
यस घाँस बाँस कपास सबै यहाँ। दाइहरू बिस्तारै खानु होला है, के थप्नुपर्छ भन्नु होला है, के थप्नुपर्छ भने भन्नु होला, हामी थपिदिन्छौँ।
घाँस भयो नभए दुई लग्नु, बढी भयो भने फिर्ता ल्याउनु नपुगेको।
654।
654। ल हामी त टेन्टमा 5जना सुत्छौँ, एकजना अटेन।
6:54। 7 नि बजेको नि।
ल रेडी है, सुत्दै हालौँ, सुत्दै गरौँ ल टेन्टमा। ए ल सुतौँ सुतौँ सुतौँ। स्लिपिङ ब्यागहरू आउनु बाँकी छ, अब भोलि भेटौँ सिधै।
आजको यात्रा साँच्चै रोमाञ्चक रह्यो। यहाँको प्रकृति, मान्छे अनि यात्राका अनुभवहरू अविस्मरणीय छन्। अर्को एपिसोडमा अझ रमाइला दृश्यहरू लिएर आउँछौँ। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि धन्यवाद।